बजेट र जनशक्ति नभएसम्म कार्यान्वयन त हुन सक्दैन, खालि कागजमा मात्र राखेर त हुने कुरा छैन नि। त्यसैले समन्वयात्मक रूपमा यो विषयले भनौँ न, कुनै अब यो कुष्ठरोग सम्बन्धी विषय आयो, अरू कुनै विषय होला, त्यो विषयले कुन कुन निकायहरूलाई समेट्छ, पहिला ती निकायहरूसँगै एकै ठाउँमा बस्नु पर्यो, सल्लाह गर्नु पर्यो। सल्लाह गरिसकेपछि एउटा रोड म्याप बनाउनु पर्यो, यसरी जान सकिन्छ भनेर। त्यो रोड म्यापमा हामीले प्राप्त गर्न खोजेको लक्ष्य के हो, त्यसको लागि हामीसँग रिसोर्स कति छ, हाम्रो जनशक्तिको अवस्था के छ, हामीसँग संस्थागत संरचना कस्तो छ भन्ने कुराको हामीले क्लियरली त्यो आकलन नगरेसम्म, त्यो आकलन गरेर त्यसलाई मिट गर्न, लक्ष्य प्राप्त गर्नका लागि ठोस कुराहरू अगाडि नसारेसम्म त्यो नीति कार्यान्वयन हुँदैन। त्यसैले यहाँ सबभन्दा ठुलो कुरा हामीले व्यावहारिक रूपमा कार्यान्वयन योग्य नीति बनाउनुपर्छ भन्ने प्रश्न हो। अहिलेसम्म त्यो छुटिरहेको छ। दोस्रो हाम्रो हैसियत, मैले भने त्यो चाहे त्यो रिसोर्सको सन्दर्भमा होस्, चाहे त्यो संस्थागत सुदृढीकरणको सम्बन्धमा होस्, चाहे त्यो प्रविधिको सन्दर्भमा होस्, हाम्रो क्षमता के छ र त्यो क्षमताले नभ्याउने भयो भने हामीले बाह्य रिसोर्सेसदेखि लिएर अन्य निकायहरूबाट अथवा अन्य संस्थाहरूबाट प्राप्त गर्ने स्रोतको खाका के हुने हो भन्ने कुरा पनि माइन्डमा राख्नुपर्ने हुन्छ। त्यो पनि हामीले देखिरहेको छैनौँ। त्यसैले यी दुईवटा कुराहरूलाई ध्यानमा राखेर अब यो कुष्ठरोगको सम्बन्धमा भन्नुपर्दाखेरि पहिलो कुरा एउटा कम्प्रिहेन्सिभ स्ट्रेटेजी हुनु पर्यो। त्यसले सोसल पार्टहरूलाई पनि समेट्नुपर्छ, किनभने हामीले सामाजिक वञ्चितीकरणका कुराहरूदेखि लिएर मान्छेले रोग लुकाउने, बाहिर एक्सपोज नहुनेदेखि लिएर धेरै कुराहरू त्यहाँ परेका छन्। सचेतनाले मात्रै पनि पुग्दैन, मान्छेलाई कन्फिडेन्स पनि दिलाउनु पर्यो। सचेतना हो एक हिसाबले, तर सचेतना मात्रैले पनि पुग्दैन। अहिले मलाई लाग्छ धेरै हदसम्म सचेतना कार्यक्रमहरू सञ्चालन भएका छन्, तर हामीले जुन हिसाबले काम गरिराखेका छौँ सचेतना सम्बन्धी, त्यसले परिणाम त ल्याउन सकिरहेको छैन नि। के हो भन्दाखेरि यो इन्डिभिजुअल लेभलमै पुग्नुपर्ने कुरा हो। यो भनेको टार्गेटेड डिटेक्सन, टार्गेटेड डिटेक्सनमा हामी गएनौँ भनेदेखि त्यो जनरल सचेतनाले यहाँ काम गर्दैन जस्तो लाग्छ। त्यो सोसल पार्टमा त्यो हो। त्यस्तै गरेर मेडिकल, अब मेडिकलको कुरा गर्दाखेरि हामीले दुईवटा कन्टेक्समा कुरा गर्नुपर्ने हुन्छ। उपचारको सन्दर्भमा कुरा गर्दाखेरि एउटा त रोग लाग्न नदिन अपनाउने प्रिभेन्टिभ मेजर्सहरूको कुरा गर्नु पऱ्यो, स्ट्राटेजीमा त्यो पनि समावेश हुनु पऱ्यो। अर्को रोग लागिसकेका मान्छेहरूको पहिचान र उनीहरूको मेडिकल भनौँ न सर्भिस, स्वास्थ्य सेवामा उनीहरूको पहुँच कसरी सुनिश्चित गर्ने भन्ने कुरा गर्नु पऱ्यो। हामीले अब स्वास्थ्यलाई मानव अधिकारको रूपमा हामीले हेरिरहेका छौँ। कन्स्टिट्युसनमा अघि सचिवले धेरै कुराहरू भनिसक्नु भएको छ, हाम्रो राष्ट्रिय कानुनमा पनि धेरै कुराहरू परिरहेको छ, अन्तर्राष्ट्रिय कतिपय अनुबन्धको हामी पक्ष छौँ, त्यहाँबाट पनि हामीलाई त्यो बाध्यात्मक एउटा चाहिँ अवस्था सिर्जना भएको छ।